म अहिले अमर न्यौपानेको उपन्यास गुलाबी उमेर पढ्दैछु। प्राध्यापक चैतन्य मिश्रको मार्क्सवाद र लोकतान्त्रिक समाजवाद, यो दुइटै किताब सबै सिद्ध्याएको त छैन, पढ्ने क्रम सुरु गरेको छु मैले। यो पुस्तक त केही दिन भयो, 3-4 दिन भयो र व्यस्तताका कारणले गर्दा यसलाई कन्टिन्युटी दिन सकेका छैन। अलिकता पढ्यो, त्यतिकै पल्टाएर राखेको छु। म पढ्ने प्रायः जसो कि बिहान पढ्छु। बिहान उठेर नुहाइ धुवाइ गरिसकेपछि केही समय त्यो बेलामा पढ्छु कि सुत्नुभन्दा अगाडि पढ्छु। अरू बेला घरमा केही काम नभयो, बाहिर केही काम भएन भने दिउँसो पनि पढ्छु। मलाई प्रायः जसो पढ्नलाई आनन्द लाग्ने चाहिँ एकदमै बिहान कि राति पढ्ने। मलाई अब सृजनात्मक कृतिहरू पनि मनपर्छ, कविता पढ्न मनपर्छ होइन, उपन्यास पनि पढ्न मनपर्छ, तर कविताको तुलनामा कम मनपर्छ। यी दुवैभन्दा इतिहास र संस्मरण मनपर्छ। र केही समय मैले हाम्रो पूर्वीय जगतका उपनिषदहरू, अब केही पुराणहरू पढ्ने कोसिसमा चाहिँ म लागेँ। र यो पूर्वीय जगतको हाम्रो वैदिक सनातन संस्कृतिको अध्ययन गर्ने बाटोमा पनि म लागेको छु। नियमित रूपले पत्र पत्रिका पहिला खुब पढिन्थ्यो। एउटा उमेर हुँदाको जमानामा भारतबाट कलकत्ताबाट निस्कने अमृत बाजार प्रकाशनको रविवारदेखि लिएर साप्ताहिक हिन्दुस्तानसम्म, कादम्बिनी नवनीतदेखि कहानीमूलक पत्रिका सारिकासम्म र नेपालको मधुपर्क, यो सबै चिज पढिन्थ्यो। अहिले त्यो पढ्ने क्रम रोकिएको छ। अब म साहित्यिक पत्रिका पनि अत्यन्त कममै पढ्छु। अब कहिलेकाहीँ हात लगायो भने पढ्छु। पहिला खोजी खोजी पढिन्थ्यो, अहिले हात लगायो भने पढ्छु। अहिले खोजी खोजी के पढ्छु भन्दा म उपनिषदहरू चाहिँ खोजी खोजी पढ्छु, दर्शनशास्त्रका किताबहरू खोजी खोजी पढ्छु। अब सूचनाका निमित्त अखबारहरू पल्टाउँछु, दुई चारवटा स्थानीय अखबार, कान्तिपुर नागरिक, अन्नपूर्ण पोस्ट जस्ता अखबारहरू पल्टाउँछु। तर पहिला जस्तो त्यस्तो यी पत्र पत्रिका पढ्ने जाँगर छैन। बरु कहिलेकाहीँ यो मोबाइल मार्फत त्यसमा चाहिँ हेर्ने गर्छु। अब मन पर्ने लेखक भन्दा पनि मलाई अहिलेसम्म पढेको कृतिमा सम्पूर्ण त पढ्न पनि सकेको छैन र जति पढेको छु मलाई सबैभन्दा मनपर्ने महाभारत हो। अब महाभारत मनपर्ने भएपछि वेदव्यास यसै मनपर्ने भए होइन, महाभारत चाहिँ असाध्यै मन परेको। मलाई ओशोका किताबहरू पनि मनपर्छन्, ओशोका पुस्तकहरू पनि म पढ्छु। अब त्यस्तो नेपाली साहित्यिक सर्जकहरूको हिसाबमा चाहिँ मलाई बीपी कोइरालाको उपन्यास विशेष गरी मोदियानले असाध्यै छोएको हो, पारिजातको शिरीषको फुल, आख्यानहरूमा चाहिँ दौलत विक्रम विष्टको छपाइएको अनुहार मलाई मन परेका कृतिहरू हुन्। अब विजय मल्लको पनि नाटक, विजय मल्लको बौला काजीको सपना, अब गोविन्द मल्ल गोठालेको कोही किन बर्बाद होस् जस्ता नाटकहरू मलाई मन परेको। पछिल्लो हाम्रो समकालीन साथीहरूमा चाहिँ सरोजभक्तको पागल बस्ती मलाई मन परेको आख्यान हो। होइन, पढ्नेमा खालको वातावरण त अब त्यो हाम्रो राष्ट्रकविले भन्नुहुन्छ नि, त्यो पिपल चाहिँ एकदमै जस्तो ठाउँको ढुङ्गाको पत्थरको काप पनि छेडेर पनि उम्रन्छ भन्छन्। त्यो चाहना भएपछि वातावरण बन्छ। पहिला त चाहना हुनु पर्यो होइन, प्रगाढ इच्छाको शक्तिको अगाडि अरू केही लाग्दैन। पढिन्थ्यो पहिला, अब घरमा पुस्तकालय थिएन, बनाइँदैन थियो, जति भेटायो पढिन्थ्यो, ओछ्यानमा यसै फालिन्थ्यो। त्यो अलिकता पढ्नलाई अत्यन्त लगनशील, तर पढ्ने मामलामा व्यवस्थापन नभएको मान्छे थिएँ। अहिले चाहिँ अलिकता आफ्नो एउटा कोठामा सानो पुस्तकालय बनाएको छु, आफूलाई मन परेका पुस्तकहरू सङ्ग्रह गरेको छु। होइन, मेरो बाबुआमालाई त्यस्तो कोर्स अफ स्टडी वा बाहिरको पढ्यो भने थाहा नै भएन, किनभने उहाँहरू त्यति धेरै शिक्षित हुनुहुन्थेन। अक्षर चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो, तर पढ्नलाई मेरो बाबा आमाबाट कहिले रोकावट भएन। आमा त सानैमा बित्नुभयो, त्यसै पनि हुने भएन।
बाबाले चाहिँ कहिले पनि मैले किताब किन्नका निम्ति बाबासँग पैसा माग्दा मलाई कहिले अप्ठ्यारो परेन। त्यस्तो त भएको छैन होइन। अब एउटै मुलुकमा बाँच्दा, एउटै समयमा बाँच्दा कतिपय कुरा आफ्नो अनुहार अर्काको सृजनामा र अर्काको अनुहार आफ्नो सृजनामा पनि आउने गर्छ। त्यस्ता सामान्य छन्, तर ठ्याक्कै म जस्तो क्यारेक्टर चाहिँ मैले कुनै कृतिमा भेटाएको छैन। जस्तो मुलुकमा आन्दोलन चलेको छ, आन्दोलनमा तपाईँ पनि उद्वेलित हुनुभएको छ, म पनि उद्वेलित भएको छु। मुलुकमा यत्रो भ्रष्टाचार मौलाएको छ, त्यसमा तपाईँले पनि पीडा बोध गर्नुभएको छ, मैले पनि पीडा बोध गरेको छु। भनेपछि त्यो क्यारेक्टर चाहिँ मुलुक भएको मानिसहरूको साझा क्यारेक्टर बन्ने भयो। त्यहाँ म पनि छु, तपाईँ पनि छु, तपाईँ पनि हुनुहुन्छ। त्यसकारण त्यसरी मिल्ने छुट्टै कुरा हो। मलाई साङ्गो पाङ्गो रूपले मेरो चरित्र होइन, मेरो क्यारेक्टर आउने गरिकन कुनै त्यस्तो कृतिमा मैले भेटाएको। भर्खर भर्खर बैंसमा पैताला ठेक्दा भर्खर भर्खर फिल्महरू हेर्न थाल्ने बेला चाहिँ त्यस्तो फिल हुन्थ्यो।
जस्तै?
जस्तो अमिताभ बच्चनको एउटा फिल्म हेर्दै थिएँ, मजबुर भन्ने। त्यो अमिताभ बच्चनको फिल्म हेर्दा बाहिर निस्केपछि त्यो अमिताभ बच्चन मै हुँ कि जस्तो लाग्थ्यो होइन। त्यस्तो भ्रम चाहिँ हुन्थ्यो, तर कुनै सृजनात्मक कृतिमा मैले त्यस्तो आफूलाई त्यस्तो पाएको छैन। अब महाभारत मलाई मन परेको किताब हो, मोदी ऐन हो होइन। अब कविताहरूमा त फुटकर कविताहरू मन परेको हो। कृतिगत रूपले बासु शशीको केही कविताहरू, गोपी सेन्सनको घुम्ने मेचमाथिको अन्धो मान्छे, अब नेपालीहरूलाई लोक लयमा आधारित भएका हुनाले मुना मदन, गोपाल प्रसाद रिमालको आमाको सपना, यी बजाई काइलाका कविताहरू, यिनीहरू चाहिँ मलाई मन परेको किताबहरू हो। मैले संसार जान्नका निम्ति एउटा जीवन पर्याप्त छैन। तपाईँले पढ्ने भनेको अरू अरू धेरै जीवनको सार सङ्ग्रहलाई पनि आफूले आत्मसात गर्ने हो। तपाईँ व्यक्तिलाई नभेटिकन पनि तपाईँले सत्सङ्ग गर्ने हो र सत्सङ्ग बिना यो जीवनलाई तपाईँले बुझ्नै सक्नुहुन्न। एउटै जीवनले संसार बुझिँदैन। त्यसकारण तपाईँले अरू अरू जीवनबाट पनि बुझ्नका निम्ति प्रयत्न गर्नुपर्ने हुन्छ। त्यो प्रयत्नको सबैभन्दा सबल माध्यम भनेको पढ्नु होइन। अब जस्तो महाभारत मैले पुरा पढ्न सकेको छैन, तर महाभारतको कुनै कुनै खण्ड चाहिँ 3 चोटि 4 चोटि पनि पढेको छु। जस्तो महाभारतमा तपाईँको वन पर्वमा हिडिम्बाको प्रसङ्ग उठ्छ। मलाई हिडिम्बा भन्ने क्यारेक्टर कता कता नेपालसँग जोडिएको कि भन्ने लागेर मैले त्यसको खोजी गर्नका निम्ति 4 चोटि 5 चोटिसम्म पढेको छु। मोदियानी मैले 2-3 चोटि पढेको छु। त्यसै अब मुनामदन पनि त्यसै पढिएको छ, घुम्ने मेचमाथिको अन्धो मान्छे त्यसैले पढिएको छ। कुनै समय हरिभक्त कटुवालको यो जिन्दगी खैके जिन्दगीका कतिपय कविता त मलाई अहिले पनि कण्ठस्थ आउँछ। कति चिज कति सौन्दर्य यस्तो हुन्छ, तपाईँ कहिले अघाउनुहुन्न। म मेरो घरबाट सधैँ माछापुच्छ्रे देख्छु, तर प्रत्येक बिहान उठेर माछापुच्छ्रे हेर्नु मन लाग्छ। त्यो किन मन लाग्छ भन्ने कुराको ठ्याक्कै प्रामाणिक कुनै स्वरूप दिन सकिँदैन। होइन, पढ्ने पढ्ने विधा त यस्तो हो नि, तपाईँको एउटा त इतिहास हो। इतिहास भनेको आफ्नो उद्गमको खोजी हो। तपाईँका पिता पुर्खाहरू नभएको भए तपाईँ हुनुहुन्थेन, पुराना घटनाहरू नभएको भए यो वातावरण हुनुहुन्थेन। त्यसकारण इतिहासको उत्खनन वर्तमानलाई चिन्नका निम्ति इतिहासको उत्खनन आवश्यक छ। अनि तपाईँ भविष्यतिर जानका निम्ति तपाईँलाई विज्ञान चाहिएला, तपाईँलाई विभिन्न नौला परिकल्पना गरेका विषयवस्तु चाहिएला, होइन? समाजलाई अग्रगामी दिशामा लानका निम्ति चिन्तन र दर्शनहरू चाहिएला। त्यो नभइकन न समाज अगाडि जान्छ न तपाईँ अगाडि जानुहुन्छ। त्यहाँदेखि अतीतको खोजीका निम्ति इतिहास र आफूलाई जान्नका निम्ति, आफ्नो परिवेश जान्नका निम्ति तपाईँले भूगोल जान्नु पर्यो, प्रकृति जान्नु पर्यो, होइन? त्यसै तपाईँको भविष्यलाई निर्धारण गर्नका निम्ति तपाईँले विज्ञान जान्नु पर्यो, दर्शन जान्नु पर्यो। त्यस कारण पढ्नु नपर्ने भन्ने विषय छैन, तर पढ्दा कसरी पढ्ने भन्ने मात्र गाह्रो कुरा
हजुर, कसरी पढ्नुपर्छ होला त?
होइन। मैले भने अब सबैलाई अब कतै भगवान् छ भने अथवा कुनै अज्ञात शक्ति छ र त्यसले हामीलाई निर्देशित गरेको छ भने सबैलाई समान खालको अभिरुचि पनि दिएको छैन, सबैलाई समान खालको विशेषता पनि दिएको छैन र सबैलाई समान खालको अवगुण पनि दिएको छैन। आखिरमा तपाईँले छान्ने भनेको तपाईँको अभिरुचि मुताबिक हो।
सबै एउटै बाटोमा किन हिँडेन भने त फरक मानिसका फरक फरक अभिरुचि छन्, त्यो हुनाले आफ्नो अभिरुचि अनुसार अगाडि जाने हो। होइन, कहिलेकाहीँ तपाईँ मान्छे भिडमा पनि एकान्त हुन्छ, एकान्तमा पनि कोलाहल मान्छेले महसुस गर्छ। अब मूलत सकियो भने तपाईँको ब्रह्म मुहुर्त भन्छन् हाम्रो सनातन संस्कृतिमा, बिहान उठ्न साथ 3, 4, 5 बजी उठ्नु, नित्य कर्म सिद्ध्याउनु र पढ्नु। त्यसमा तपाईँको दिमाग रातभरि एक प्रकारले शान्त भएर अब क्रियाशील हुने बेला होइन, त्यो बेलामा पढेका कुराहरू राम्रो हुनसक्छ। त्यसको अर्थ अरू बेलामा पढ्नै हुँदैन भन्ने चाहिँ होइन, अरू बेला पनि पढ्न सकिन्छ। तर मलाई लाग्छ ब्रह्म मुहुर्तको समय अध्ययनका निम्ति सबैभन्दा उपयुक्त समय।